गाइज, हामी चाहिँ अब कुराकानी त्यही हो गाइज। अरू केही होइन, त्यही हो कुराकानी त्यही हो गाइज। त्यो दुईवटा चाहिँ अगाडि लाल जोडी हो, हामी चाहिँ भाले जोडी हो। कता थियो नि त ऊ एउटा लाल जोडी। यहाँ चाहिँ यो दुईवटा चाहिँ तिनवटा चाहिँ लाल जोडी ओ, हामी चाहिँ भाले जोडी यी दुईवटा।
वास्तवमा भन्यो भने हामी फोटो खिचिरहेका हो।
गजब बेइज्जती है।
फोटो खिच्न गएको हामी यिनीहरूको cameraman.
Hello so guys, welcome back to my YouTube channel. हजुरहरूलाई SGRR TV ब्लगमा स्वागत छ सबैजनालाई। आजको हाम्रो यात्रा भनेको रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका बडाचौरबाट सुनसरी गाउँपालिका, रोल्पा जिल्लाकै सुनसरी गाउँपालिकाको सुनसरी झरनासम्मको यात्रा रहनेछ र हामी चाहिँ त्यहीँ जाँदैछौँ है त साथीहरू। हामी चाहिँ घरबाट अघि नै निस्किसकेका छौँ र घरबाट निस्किसकेको हुँदा चाहिँ भिडियो बनाउन नपाएको हुँदा अहिले चाहिँ हामी बाटोमा आएर भिडियो बनाइरहेका छौँ। यति बेला हामी सुनसरी गाउँपालिका प्रवेश गरिसकेका छौँ। हामी लुङ्ग्री गाउँपालिकाबाट सुनिल स्मृति गाउँपालिका प्रवेश गऱ्यौँ अनि त्यसपछि चाहिँ सुनिल स्मृति गाउँपालिकाबाट हामी चाहिँ सुनसरी गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। र यो देखिरहेको झरना चाहिँ सुनसरी झरना हो। यो चाहिँ तल एकदमै तल झरेर फेरि माथि चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यो सुनसरी झरना पाल्लोपट्टि छ भने पारिपट्टि भित्तामा छ भने हामी चाहिँ वारिपट्टि छौँ है त साथीहरू। यहाँ चाहिँ हामी दाजुभाइ छौँ होइन, हामी चाहिँ यो दाजुभाइ हो होइन। हामी चाहिँ हाम्रो ग्रुप चाहिँ 8-9 जनाको छ होइन, 8-9 जनाको ग्रुप छ। अहिले चाहिँ हामी दाजुभाइ चाहिँ अलिक पछाडि छौँ, अरू अगाडि गइसकेका छन्। किनकि एकैचोटि जाँदाखेरि बाटोमा धुलोले एकदमै बर्बाद हुन्छ भनेर, धुलै धुलो हुन्छ भनेर हामी चाहिँ अलि पछि नै छौँ। किनकि बाटोमा धुलो खानुभन्दा त पछि नै रहेर बिस्तारै जानु बेस भन्ने लागेर हामी चाहिँ दुई भाइ पछि रहेका छौँ। ऊ चाहिँ मेरो दाजु, मेरो ठुलो दाजु होइन, मेरो अङ्कलको छोरा। अरू चाहिँ साथीहरू अगाडि गइसकेका छन्। साथीहरूलाई पनि हामी यस भिडियो मार्फत देखाउने नै छौँ है त साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ बाइक रोकिसकेर होइन, पोबाङ भन्ने ठाउँमा आएर बाइक रोकिसकेर फेरि हामी चाहिँ यहाँबाट तल झर्नुपर्ने हुन्छ होइन, सिधै तल झर्नुपर्ने हुन्छ। यहाँबाट सिधा तल झरेपछि हामी खोला आउँछ, एउटा खोला आउँछ होइन। त्यो खोलाबाट चाहिँ हामी झोलुङ्गे पुल तर्नुपर्ने हुन्छ। झोलुङ्गे पुल तरिसकेपछि चाहिँ हामी फेरि पनि पारीबाट माथि माथि चढेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी झोलुङ्गे पुलमा छौँ होइन, झोलुङ्गे पुल तरिरहेका छौँ। हाम्रो यो देखिरहेको टोली सबै हाम्रो हो होइन, हाम्रै ग्रुप हो। हामी चाहिँ, म चाहिँ अलिक पछि छु, लास्टमा छु होइन, दाइ पनि पछि लास्टमा हुनुहुन्छ। अहिले चाहिँ दाइले क्यामेरा बोक्नु भएको छ है त साथीहरू। त्यही हो साथीहरू होइन, यो झोलुङ्गे पुल तरेर चाहिँ हामी सुनसरी झरना पुग्नेछौँ। त्यहाँबाट चाहिँ सुनसरी झरनाको दृश्य हेर्नेछौँ, मनोरञ्जन लिनेछौँ, कस्तो हुन्छ के हुन्छ सबै हजुरहरूलाई यस भिडियो मार्फत देखाउने नै छौँ। कृपया भिडियो एकदमै हल्लिरहेको छ, त्यसकारण चाहिँ अन्यथा नराम्रो नसोचिदिनु होला भन्दै तपाईँहरूले आग्रह गर्न चाहन्छु। किनकि मोबाइल हो, मोबाइलबाट यसो भिडियो बनाउँदा हल्लिहाल्छ है त साथीहरू। हल्लिनु कारणै स्वभावै हो होइन, हल्लिएपछि अब त्यस्तै हो साथीहरू, अब के गर्नु होइन। यो देखिएको चाहिँ तलको चाहिँ यो चाहिँ सुनसरी झरनाबाट बग्ने खोला, यो खोलालाई चाहिँ लुङ्ग्री खोला भन्छ होइन साथीहरू, लुङ्ग्री खोला। यो चाहिँ एकदमै तल खोजमा छ साथीहरू होइन। यतापट्टि नै पहाडै पहाड, उतापट्टि नै पहाडै पहाड, बिचमा चाहिँ खोज एकदमै तलबाट गहिरिएर गएको छ। खोजै खोजको बाटो बनेर पानी बगेको छ। यहाँ चाहिँ यो चाहिँ के छ भनेपछि खोजै खोज छ, खोजै खोज। अनि यहाँ चाहिँ कस्तो छ भनेपछि साइडमा चाहिँ बगर छैन क्या, साइडमा कुनै पनि बगर छैन, एकदम पहाडै पहाड, यता न उता ढुङ्गै ढुङ्गाको पहाड, अनि बिचमा चाहिँ खोला बगेको छ। त्यहाँ मान्छे हिँड्ने पनि अलिअलि बाटो पनि छैन होइन, किनकि त्यो एकदमै उ छ क्या, गहिरिएर गएको छ होइन, बगर छैन। बगर नभएपछि कसरी हुन्छ त मान्छे हिँड्ने होइन। त्यो चाहिँ एकदमै गहिरो छ है साथीहरू। अब चाहिँ हामी यहाँबाट हिँडेर जानेछौँ होइन। यो दाईहरू पनि एउटा दाई हुनुहुन्छ, ऊ चाहिँ बलु हो होइन।
हामी चाहिँ जाँदैछौँ। अब यो पुल तरिसकेर जान्छौँ हामी होइन। यहाँ पुल तरिसकेर गएपछि फेरि हिँड्नुपर्ने हुन्छ। त्यो पुल तरिसकेपछि पनि हामी हिँड्नुपर्ने हुन्छ। अनि हिँडिसकेर त्यहाँबाट हामी चाहिँ सुनसरी झरना गइपुग्नेछौँ। त्यो कति टाइम लाग्छ के हुन्छ यो भिडियो मार्फत देखाउने नै छौँ र बाटोमा जाने बेला हजुरहरूलाई देखाउने नै छु त्यो पनि, र फर्किँदा पनि के कस्तो हुन्छ देखाउने नै छौँ हामीहरू है त साथीहरू। यो चाहिँ देखिरहेको पारी त्यो चाहिँ झरना हो होइन। हामी चाहिँ अब लगभग लगभग झरनाको नजिक नजिक आइसकेका छौँ होइन। हाम्रो ग्रुप चाहिँ अगाडि हिँडिरहेका छन् भने म चाहिँ पछि पछि भिडियो बनाउँदै आइरहेको छु है त साथीहरू। हामी चाहिँ यहाँ आज अलिकति खानेकुराहरू पनि बोकेर ल्याएको छ होइन। नास्तामा के छ भने चाहिँ फलफुल ल्याएको छ होइन, अनि चाउचाउ लिएको छ, चिसो ल्याएको छ, पानी ल्याएको छ। त्यही हो साथीहरू। चिसोमा चाहिँ स्प्राइट लिएको छ होइन। स्प्राइट हो कि दिउ हो त्यो चाहिँ अलिकति कन्फ्युज भएँ म। त्यही हो, हाम्रो खाजा त्यही नै हुन्छ होइन। अनि कस्तो छ त्यहाँ सुनसरी झरना, के छ कस्तो छ भन्ने कुरा हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु। म पनि फर्स्ट टाइम आएको हो होइन। मेरै जिल्लामा रहेको, मेरै गाउँदेखि नजिकै रहेको सुनसरी झरना हो यो चाहिँ होइन। यहाँ चाहिँ म फर्स्ट टाइम आइरहेको छु। त्यो पहेँलो पहेँलो देखिरहेको छ साथीहरू, त्यो चाहिँ सुन हुनसक्छ भन्ने भन्न चाहन्छु। हल्का सो गाइज हल्का मजाक गरेको मात्रै हो सुन भनेर चाहिँ होइन, अन्यथा नलिनु होला होइन। त्यो चाहिँ अलि लेउ त्यो जमेर पहेँलो बसेको जस्तो देखिरहेको छ क्या। यहाँबाट चाहिँ बगेको छ होइन। यो चाहिँ सुनसरी झरना हो होइन। लुङ्ग्री खोला चाहिँ तलबाट बगेको छ। त्यही लुङ्ग्री खोलामा चाहिँ यो सुनसरी झरना मिसिन गएको छ साथीहरू। सुनसरी झरना देख्न सक्नुहुन्छ होइन। अझै हामी पुगेको त छैनौँ, त्यहाँ अझै बाँकी नै छ पुग्नलाई, जानको लागि त्यहाँ होइन। यहाँ टाढैबाट मैले जुम गरेर देखाएको छु, खिचेर देखाएको छु। कृपया अन्यथा नलिनु होला साथीहरू होइन। तल गएर पनि हजुरहरूलाई भिडियो देखाउने नै छु है त साथीहरू म। त्यही हो, मेरै गाउँपालिकादेखि नजिकै छ सुनसरी गाउँपालिका भन्ने पनि होइन। यहाँ चाहिँ म फर्स्ट टाइम आएको छु होइन। मेरो पनि फर्स्ट टाइम हो यो झरनामा यात्रा गरेको, झरना घुम्न आएको, झरना हेर्न आएको चाहिँ मेरो पनि फर्स्ट टाइम हो। साथीहरू कृपया कस्तो लाग्छ हेरेर झरनाको बारेमा तल कमेन्ट बक्समा लेख्न भने नछुताउनु होला भन्दै साथीहरूलाई चाहिँ एकदम अनुरोध गर्न चाहे। त्यही हो साथीहरू होइन। त्यहाँ चाहिँ अब कस्तो हुन्छ जाँदैछौँ हामी। अब हाम्रो ग्रुप चाहिँ अगाडि अगाडि जानुभएको छ, उहाँ चाहिँ विष्णु दाई होइन। अहिले चाहिँ मैले भिडियो बनाउँछु, त्यही भएर चाहिँ उहाँलाई चाहिँ चिसो र पानी चाहिँ उहाँले बोक्न पठाएको छु दाइलाई होइन। अरू हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। कस्तो लाग्छ एकदमै हेरेर, भरपुर हेरेर चाहिँ मनोरञ्जन लिनु होला भन्दै हामी चाहिँ अब झरनातिर यात्रा गरिरहेका छौँ। यहाँ चाहिँ झरना जाँदैछौँ हामी होइन। सो गाइस त्यही हो, कस्तो लाग्छ भिडियो हेरेर सल्लाह सुझाव अनि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नु होला। त्यही हो, हजुरहरू पनि घुम्न आउन चाहनुहुन्छ भने कहाँबाट हेरिन्छ, कसो के गर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा लेख्नु होला होइन। हेर्न यो झरना घुम्न आउन चाहनुहुन्छ भने रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिकादेखि सुनेली स्मृति गाउँपालिका जानुपर्छ। सुनेली स्मृति गाउँपालिकादेखि सुनसरी गाउँपालिका जानुपर्ने हुन्छ। र हजुरहरू दाङ प्युठानबाट आउँदै हुनुहुन्छ भने सुनेली स्मृति गाउँपालिका आउनुहोस्। सुनेली स्मृति गाउँपालिकाबाट सिधै पोबाङ जानुहोस्। पोबाङबाट सुनसरी गाउँपालिका, पोबाङ भनेकै सुनसरी गाउँपालिका हो होइन। अनि त्यहाँ चाहिँ सुनसरी गाउँपालिकामा पर्ने सुनसरी झरना हजुरहरू घुम्न सक्नुहुन्छ। हामी चाहिँ लगभग अब यति बेला सुनसरी झरनातिर आइसकेका छौँ। सुनसरी झरना भने अलि तल छ, हामी चाहिँ अलि माथि छौँ। यो चाहिँ पिकनिक स्पोट जस्तो बनाएको छ, यहाँ आइपुगेका छौँ। म चाहिँ यहाँबाट हजुरहरूलाई भिडियो देखाउँछु है त झरनाको। झरना आहा हा, कति राम्रो आनन्दको सुन्दर दृश्य छ। प्रकृतिले भरिपूर्ण वातावरण छ, स्वच्छ हावा, स्वच्छ पानी, सँगसँगै कल कल बगिरहेको पानी होइन साथीहरू। आहा, यस्तो देख्दा त साथीहरू मनै आनन्द आउँछ कि, मनै हरहर हुन्छ क्या होइन। यहाँ चाहिँ झरना देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ झरना माथिबाट बगेको छ होइन। अब चाहिँ हामी बिस्तारै बिस्तारै तल जाँदैछौँ झरनामा होइन। तल गएर पनि यसो हेर्नु पऱ्यो नि त होइन, झरना हेर्न आएपछि त हेर्नु पऱ्यो। यहाँ चाहिँ धेरैजना घुम्न आउनुभएको रहेछ आज चाहिँ होइन। एकदमै धेरैजना घुम्न आउनुभएको रहेछ साथीहरू। यही हो सुनसरी झरनाको विशेषता चाहिँ के हो भने, यहाँको विशेषता चाहिँ के हो भने एकदमै मनोरञ्जन दिलाउँछ यसले चाहिँ होइन। अनि मन आनन्द दिलाउँछ, मनलाई आनन्द शान्त होइन। यहाँ छहरा, यो छहरा पानीको छहरा देख्दा बित्तिकै यति आनन्द आउँछ कि, यति आनन्द आउँछ साथीहरू, तपाईँहरू कुरै नगर्नुहोस्। प्रकृतिमा रमाउने मान्छे, प्रकृतिमा भुल्ने मान्छे, प्रकृतिसँग घुलमिल हुने मान्छे चाहिँ एकदमै पर्फेक्ट छ यो ठाउँ चाहिँ होइन। एकदमै आनन्दसँग घुम्न सकिन्छ, रमाउन सकिन्छ है त साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन, एकदम सानो देखिरहेको छ अहिले चाहिँ। पछि यो साउन भदौतिर चाहिँ एकदमै ठुलो हुन्छ साथीहरू। यो चाहिँ यो झरना चाहिँ एकदमै ठुलो हुन्छ, तल जानै नसकिने हुन्छ। अहिले मैले जहाँबाट भिडियो बनाइरहेको छु त्यहाँसम्म मात्र जाने अवस्था हुन्छ। पछि चाहिँ उमा के बर्खायाममा चाहिँ अहिले चाहिँ सानो छ, अहिले पारी त्यो झरनाको नजिकै जान सकिन्छ। एकदमै हावा चलिरहेको छ त्यहाँ पनि, फेरि जानुपर्छ। पारी पानीको एकदमै भावले हान्छ क्या साथीहरू, पानीको माथिबाट हावा त्यत्रोको पानीको छहरा खस्छ नि त तल, अनि खसेपछि त अनि त्यो हावा चल्छ यता होइन। हावा चलिसकेपछि त्यो पानीको छिटा आउँछ क्या, पानीको छिटाले चाहिँ एकदमै यता मान्छेको शरीरमा आउने, यताबाट यस्तो चिसो हावा आउँछ होइन। एकदम गर्मी याममा चाहिँ यहाँ एकदम आनन्द हुन्छ साथीहरू। त्यही हो साथीहरू होइन, हामी चाहिँ अलिअलि भिडियो पनि बनाइरहेका छौँ होइन। कस्तो लाग्छ हजुरहरूलाई हाम्रो यो सानो भिडियो रमाइलो, त्यो पनि भन्नु होला होइन। हामी चाहिँ अलिकति मनोरञ्जन लिँदैछौँ कि यहाँ चाहिँ झरनासँग प्रकृतिसँग रमाउनका लागि अलिकति रमाइलो त गर्नै पर्यो होइन साथीहरू। सो त्यही हो, हामी चाहिँ पछि फर्किनेछौँ घर होइन। घर फर्किने बेला पनि देखाउने नै छौँ। यहाँ चाहिँ हाम्रो साथीहरूले फोटो खिचिरहेका थिए अघि न, देख्नुभयो होला अघि न। अहिले चाहिँ सब फर्किसके, फोटो खिचेर घुमेर फर्किसके होइन। त्यही हो। सो गाइज, हामी चाहिँ यति बेला खाजा खाइसकेर पनि सबै एन्ड then खाजा साजा सबै खाइसकेर पनि हामी फर्किरहेका छौँ होइन। अब पनि हामी घर जान लागेका छौँ। लगभग यति बेला 5 बज्न लागिसकेको छ। यति बेला हामी चाहिँ पुलमा आइसकेका छौँ फेरि पनि, र पुलमा फेरि पनि तपाईँहरूले देखाउनेछु। यो चाहिँ हाम्रो ग्रुप हो होइन। अलिक अरू बाँकी तिनजना चारजना, तिनजना चाहिँ अगाडि गइसक्नु भएको छ होइन, चारजना चाहिँ पछि छौँ हामी। त्यही हो, तिनजना चाहिँ उनीहरू नै हुन् होइन, हाम्रो चेलीबेटीहरू। सो गाइज, हामी चाहिँ अब घर जाँदैछौँ होइन। के के हुन्छ कस्तो हुन्छ बाटोमा पनि देखाउने नै छौँ होइन। सायद बाटोमा नदेखाउँछौँ होला, सायदमा बाटोमा चाहिँ अलिकति नहुन पनि सक्छ साथीहरू होइन, किनकि रात पर्न लागिसकेको छ, मेरो मोबाइल पनि स्विच अफ हुन लागिसकेको छ। त्यसकारण चाहिँ बाटोमा के के हुन्छ जतिसम्म देखाउन सकिन्छ त्यति देखाउने छु। कृपया अन्यथा नराम्रो नमानिदिनु होला भन्दै हामी चाहिँ भिडियोतर्फ लागिरहेका छौँ होइन साथीहरू। मेरो चाहिँ मुस्कान देख्न सक्नुहुन्छ होइन, मेरो मुस्कान मान्छे कालो कालो भयो भने म ह्यान्डसम नै छु साथीहरू होइन। मान्छे कालो भयो भने के हो त, मन त सफा छ नि होइन र साथीहरू। सो गाइज, हामी चाहिँ बाटोमा फर्किसकेका छौँ होइन। उहाँ चाहिँ दुईजना, दुई चारजना चाहिँ अगाडि दुईवटा बाइकमा गइरहेका छन् भने एकजना चाहिँ पछि हुनुहुन्छ, हामी चाहिँ बिचमा छौँ। अर्को बाइक चाहिँ दुईजना चाहिँ पछि हुनुहुन्छ, हामी दुईजना चाहिँ बिचमा छौँ, दुईजना चारजना अगाडि गइसकेका छन् साथीहरू होइन। बाटो देख्न सक्नुहुन्छ, बाटो पनि एकदमै अफरोड छ होइन। अफरोड त्यही पनि केही छैन, हामी चाहिँ गाउँघरमा रमाउनुपर्छ, घुम्नुपर्छ। घुम्ने मान्छेले यस्तो सानातिना अफरोड बाटो र सानातिना चुनौतीहरू त पार गर्नुपर्छ के साथीहरू होइन।
त्यही हो गाइज, हामी चाहिँ अब कुराकानी त्यही हो गाइज, अरू केही होइन, त्यही हो कुराकानी, त्यही हो गाइज। हामी चाहिँ अब सुलेचोट जान्छौँ। अहिले हामी पोबाङ छौँ। ऊ सुनसरी झरना पार देखिरहेछ, त्यहीँदेखि हामी आएको हौँ।
अगाडिको
यो दुईवटा चाहिँ अगाडि लाल जोडी हो,
हामी चाहिँ भाले।
हामी चाहिँ भाले जोडी हो। कता दिन्छ ऊ एउटा लाल जोडी। यहाँ चाहिँ यो दुईवटा चाहिँ तिनवटा चाहिँ लाल जोडी। ऊ हामी चाहिँ भाले जोडी यी दुईवटा।
वास्तवमा भन्ने भने हामी फोटो खिचिरहेका हो।
फोटो खिच्न गएको हामी, यिनीहरूको क्यामराम्यान।
ए।
सो सो गाइज, अलिकति हाँसो रमाइलो मजाक पनि भयो होइन, मजा पनि भयो, रमाइलो भयो। आजको यात्रा एकदमै रमाइलो भयो। हजुरहरूको पनि एकदमै दिन शुभ रहोस्, मस्त रहोस्, रात शुभ होस् पनि, यान त्यान के के सबै होस् होइन। सो गाइज, आजको भिडियो यति नै थियो। अब हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन्छु। ओके, बाई सबैजनालाई।